ल बर्थडे बोयको आमा आप्पा फ्यामिली फोटो।
आमा, come with me.
हन्जु चाहिँ मलाई पनि मन पर्यो।
Come, come one time. Ama, come and try also na.
हिँड्छु होइन, अन्त त्यो त केही फाइदा छैन हामीलाई त, अलिक गरौँ गरौँ अलिकति राम्रो।
बखु त गह्रौँ वेट भएकै राम्रो हुन्छ हौ, किनभने छ्याप्पै बस्छ नि त।
म चाहिँ कस्तो खालको किन्नु, वेट भएकै किन्नु कि?
वेट तपाईँको वेट भएकै किन्नु, बखु किन्ने हो भने चाहिँ। यो राम्रो रहेछ। या थङ्का गुड गर्ल। यहाँ हाम्रो लामा भाइको खाप्ले सुन्दै बसिरहेछ। सबैजना पर किचनमा छ, म चाहिँ यहाँ भाइसँग खाप्ले सुन्दै बसेको नि।
यो पेप्सीले बनाएको होइन कि?
लगा न त्यो पछाडिको सिरानीको त्यो। यसको फोन एउटा हराएर बल्ल भेट्यो अरे, खोइ अर्को चाहिँ। आमा छोरा के भयो? साह्रो बेसी माया जाग्यो जस्तो छ त। कुचुक
अनुहार पनि मुछो चलेछ।
ठिकै छ, नजर लाग्दैन नि, जाउँ पर नि। आम्बो चप्पल क्या तातेछ। मेरो दाजुले गीत बजाएर दसैँ भइरहेछ त। बेसी हेर्नु हौ, म त छक्कै परिसक्यो। यहाँ पनि छ नि हाम्रो एक्स्ट्रा किचन। यहाँ चाहिँ हाम्रो यहाँ बाहिरले के पकाउनु आँटेछ हौ? Pork. What is that? Beef कि पोर्क?
पोर्क।
पोर्कको हो। ए ओके। रक्सी पार्ने जग्गा हेर्नु न हौ, मेरो दाजुले गीत बजाएर आज त अर्ग्यानिक है भाइ यहाँ चाहिँ।
एकदम अर्ग्यानिक। यो चाहिँ उयो छैन, तर घामले बस साह्रो पार्ने।
अनि त के खालको बेन्तु हौ यो त? अबुई फर्स्ट टाइम देख्दैछु त यो त। कहाँबाट बेन्तु भयो?
मैले हो उन्दु अन्त सिलगढीतिर यस्तो रे काट्छ अरे।
बहिनीले ल्याएको कान्छीले कि?
हजुर ल्याएको।
छ्या के किन लाग्दो हौ?
काट्नु त काट्छ है।
हो के गर्नु, दाउरा काट्नु?
मैले परेङ काटेको नि।
ए हो, अर्कै खालको बेन्तु रहेछ हौ। बेना सालो कुक गर्दैछ। म चाहिँ यहाँ टी मोमो खाँदै गरेको यहाँ।
दिवालीको उयसमा गरिदिनु पऱ्यो यता घरमा।
दिवालीमा त अनि यहाँ सब मिलेर अब छिर्पियाङ गर्नुपर्छ क्या।
कसको?
जम्मै एकैजना यो यहाँ रुम बनाउने कि एकै जग्गा कुक्सी हाल्ने डल्लै यहाँ।
राम्रो हो त त्यसो गऱ्यो भने त झन्।
माथि गाडिरहेको छैन अन्त घरमा।
त्यो मैले
आमाहरू गेम खेल्दैछ कि आई दलमारा भन्ने गेम आइला के उठेर गयो।
अघि अर्काले हात बेसी पारेर नि। बोटे बोटे।
ए दलमाराको गेम स्टार्ट हुँदैछ, मलाई त याद पनि छैन कि।
के भन्यो है?
त्यस्तो कहाँ पाउँछु सोधी सोधी त।
सोम्पेलाई सोधेको नि।
Then but also you won't eat that those type of. आम्बो के चाहिँ गर्नुहुँदैछ हौ?
यहाँ आँखा शून्य होला।
खै देखाउनु त। बर्थडेको आप्पाको त, बर्थडे बोयको आप्पाको के जति बेसी तपाईँको पनि सुन्नेको किन भाइ के निकाल्नु गएको थियो भन्नु त?
यता पनि यो चाहिँ उयो होला बारुला होइन।
बारुला होइन? अनि
यो साप्राङ। साप्राङ।
ए साप्राङ भन्छ यसलाई? हेरौँ म अलिक उज्यालोमा लगेर। साप्राङ अरे? ए कम्मर चुट्टिनु आँटेको एउटा मौरी हुन्छ त, यसले त चिल्दैन त।
यस्तो आँखा यस्तो भयो, बन्द भयो, आँखा बन्द भयो।
रक्सीको गन्ध हाल्नु पर्थ्यो नि।
अलि लायो।
लायो?
नै। ओ छोरा म जङ्गल गएर आएको।
तपाईँको त फेस के भइरहेछ त?
म भागेँ। यहाँ चिल्लो उयो हेर्दा
हातमा फस्मै कि दुखेर चाहिँ भागेँ म त।
यो फ्राई गरेर खानु?
फ्राई
म पनि खान्छु क्या भरे। म गएको आमाहरू तास खेल्ने रे कि, हामी फेरि तास खेल्नु थालेको। ए हेर्नु न, माम छ आइके माम खानुहुने रे। उयो नामलाई भनेको छु। के को बेदी आयो? लाटोले बाँधेको? कसै मौरीले खाएर घाइते भइरहेछ, कसैलाई चाहिँ लुगा सब मैला भयो। मा भाइको त छ त फेस चाहिँ सुन्नेछ। अँ त्यो बारुलाले खाइछ। ए के भन्छ सापराङ अरे हौ, सापराङ।
अब हामी चाहिँ अघि चाहिँ दलमा जस्ट टाइम पास खेल्दैछौँ। खै अहिले चाहिँ पैसा अहिले 20 रुपिस।
यहाँ 100 200।
देखाउनु हुँदैन।
लु यो हाम्रो भाइले हेर्नु न फ्राई गरेर पनि ल्याइदिएछ। के भन्छ त त्यो, के रे भाइ, के रे यसको नाम?
पहिले
उयो सापराङ। आँखा पनि हेर्नु न त्यसको त कस्तो रहेछ।
हेलो गाइस,
हेलो गाइस भन्नु रे। खै let's see कस्तो रहेछ।
भाइ बी खाने बी,
ओइ टेस्ट गरौँ न।
भाइ बी खानु नि बी।
पापी त पापी होइन नि हौ बिचरा, सिधै हो नि। मलाई पन्जा दिएर फुले पनि जाँदै थियो धन्न, पन्जा दिएर है।
खा ऊ भाइ नानी लड्छ है
खेलिसक्नु भयो, म खेल्छु नि।
कहाँ हो?
एकछिन। पानी परेर भित्र जाँदैछ फेरि। अब भित्र गएर खेल्ने। ओइ भाले हुँदैछ। आमा खोइ ओइ भुइँमा ओछ्याउने।
बेबी
अँ खोइ प्रोफाइल लिएन।
बेबु भाइको ड्रेस चेन्ज गरिदियो।
खोइ प्रोफाइल लिएर आएन प्रोफाइल चाहिन्थेन अरे अन्त।
यहाँ त चाहिँदैन नि घरमा।
अब प्रोफाइल बिना चाहिँ कसो बस्छु? प्रोफाइल ल्याउनु त सुनम जानु त। नो नो नो, प्रोफाइल चाहिँ चाहिन्छ प्रोफाइल।
होइन यो छ न यो हौ त्यो
ए यस्तोमा कहाँ हुन्छ पिस पिसमा।
हुन्छ हुन्छ। उही चिसो गरम।
म पनि आउनु।
तपाईँ चाहिँ माइकल ज्याक्सन भएर राम्रै।
ए म माइकल ज्याक्सनको बिग फ्यान हो नि अन्त।
आनीलाई चाहिँ आमा यसमा बस्नुहोस् त।
म पनि आउनुहोस् त भित्र। अनि त भनेको कसरी टिप्छ हौ यस्तोमा टिपेर आउँदैन।
ओहो अझ त्यहाँ जान्छ।
आइयो यता, आइयो यता।
आनी यसमा बस्नु।
प्रोफाइल ल्याउनु न हौ, बाहिर बाहिर जानु त।
म जान्दैन तिमीहरू अझै प्रोफाइल ल्याउन त म यहीँ बस्छु।
अनि उता चाहिँ लगाएर ल आमा यहाँ आउनुहोस् है। यहाँ हो यहाँ।
मेरो यहाँ हो,
अब त्यहाँबाट चाहिँ तल कसरी ढल्किन्छ?
त्यही त यहाँ आउनुहोस् आमा।
तँ यहाँ हो, तास मेरो
ल आमा यहाँ आउनुहोस् ल।
तासकै तास तास भाइ आइया आपालाई।
आमा यहाँ आउनुहोस् न। छ्या आमा के बनाउनु उहाँ
आमा त्यहाँ गेम खेल्नु अप्ठ्यारो हुन्छ नि हो अन्त।
कसरी चाहिँ त्यत्रो माथि हाइट बसेको
अनि त हौ
यहाँ ओछ्याउनु क्या हो?
सामानको जतन छैन।
टक्सिङ लगा टक्सिङ।
चुट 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 छारा चुट।
लु बसौँ।
लु आनी बस्नु।
अब भयो लु म यहीँ बस्नु आपाको छेउमा। आपाले त पुरा स्टप गर्दो रहेछ गेम।
खिड्कीहरू खोलेर राख्नु ल भनेर।
लाइट अन छ त।
काट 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 काट।
लु अब फेरि स्टार्ट भयो। लु स्टार्ट भयो। लु लु पैसा कम्ती छ है, पैसा कम्ती।
यसको पैसा छ, तेरो पैसा छैन।
कसको छैन?
मेरो पैसा चाहिँ कहाँ गयो? थियो त।
अन्त यो मेरो हाम्रो पैसा छ त, अब कहाँ हुन्छ आपा?
मेरो पैसा चाहिँ 100 छ।
लु
म गेम गरेको त इनाम भइसक्यो त।
लु
काट्नु अरे हौ।
खै तेरो के
काट्नु न हौ के छौ।
त्यही लगाएको छु।
अन्त के भयो?
हेर्नु मेरो माइकल ज्याक्सनको टोपी लगाइरहेको छु म चाहिँ।
म त अघि थिएन आज फेरि। अब अनि अलिकति आउनु भने त
कसै पैसा बिना खेलिरहेछ के हो?
को
चार हातमा एक
कमसेकम 100 रुपियाँ दिएको भए पनि त धेरै हो नि हौ। कहाँ थियो? दिनु दिएन।
7 7 4
मलाई निकाल्ने नि।
7 4 11 12 6 4 5 6। आप्पाले मलाई यहाँ के अरे आप्पाको सुँगुर हेर्नु गइनँ भनेर पुरा मलाई अल्छे अल्छे भन्दैछ।
घरको हालत हेर।
जाउँ आप्पा, मेरो आप्पा रिसाउँदैछ यहाँ। जाउँ। हाम्रो आप्पा र आमाको नि यति साह्रो नाता नातिनीको धनी, छोराछोरीको धनी छ है। पहिलाको मान्छेहरू चाहिँ यस्तो हुन्छ है।
बेसी भएर यहाँ चप्पल हालेर
बेसी भएर यहाँ चप्पलहरू सब हराइसक्यो अरे बहिनीहरूको। सबै किचन फुल प्याक छ हो। सबै आप्पा र आमाको जनता।
यहाँ जलाई जाने मेसिन।
अब चाहिँ चप्पल नलाएर हिँड्नु भएको अन्त
अब छोरीहरू आयो भने
छोरीहरू आयो भनेर एक्साइटेड भएर आप्पाले चप्पल नलाएको अरे। भगवान् हेर्नु नि हो हाम्रो कर्मको बिजोग।
हामीलाई आज नि यसो ब्याट त्यत्रो पैसा आउँछ यसो जाउँ जङ्पु
पर आजको सुँगुर हेरेन अरे हो हामीले। यो त पाल्चर त पुरै ठुलो मान्छे जस्तो भइसकेको छ त आजकल त।
ओ गाई हेरिहालौँ।
गाई त पुटुक पुटुक आएको छ। सुँगुर हेरेन अरे मैले, अल्छे गरेँ अरे। यहाँ रिसाउँदै रिसाउँदै म यहाँ सुँगुर हेर्नु आएको, आप्पा रिसाएको रिसाएकै छ। ऊ अरे आची अनुहारभरि चारो लगाइछ। नाम्चीबाट लिएको त हो त रहेछ त, तिनवटा सँगै लिएकोमा चाहिँ यो चाहिँ सबसे ठुलो चाहिँ नाम्चीबाट लिएको होइन, यो चाहिँ दुईवटा सानो सानो चाहिँ हाम्रो गाउँबाट लिएको थियो होइन। हाम्रो गाउँबाट लिएको चाहिँ त्यति बेसी ठुलो भएन रहेछ, नाम्लुङबाट लिएको, रालङबाट लिएको।
उयो त बढ्दैछ नि, त्यो पछि माथि लगेर राख्दा नै खुसी गर्छ
के जति गर्यो आफू अपरेसन गर्यो आमा, तिनजनामा हो रहेछ यो सबसे ठुलो भएछ यी।
सबै सकेको।
मैले छानेको नि त।
ए हो, सँगसँगै ल्याएको थियो होइन, बट
चुज is my
एक हप्ताको।
एक हप्ताको डिफ्रेन्स हो। ए तर भए पनि त
होइन, तर यिनीहरूको एज चाहिँ एउटै हो नि।
ओमै ओमै सुल्क्यो सुल्क्यो।
कस्तो मजाको पुकचुक्कै भएछ। हाम्रो त अझै यस्तो छैन नि, योभन्दा सानो छ नि।
मैले भनेको नि किन्नु हुँदैन यहाँनिर यस्तो सुँगुर, लोकल सुँगुर
हाम्रो त्यही भएर पनि ठुलो छ।
हो रहेछ, बजारकै ठिक हुने रहेछ है।
बढ्दैन, सापको बढ्छ नि बजारमा पनि जाइँदै फेरि हुँदैन, राबुङलामा पाउँदैन यस्तो।
आज सुँगुर त म यहाँ त
सिङताम र नाम्चीमा पनि पाउनु चाहिँ पाउँछ कि, तर हेरेर किन्नुपर्छ फेरि, यस्तै पाउँछ नि त्यहाँ उयो।
डिसेम्बरमा छ नि, अब चिसो चिसो दिनमा त बढ्दैन नि सुँगुर।
सुँगुर अँ चिसोमा अलिक बढ्दैन, तर चिसो त भेट्छै भेट्छ जसो गर्दा पनि।
यहाँ त
आपा यो सानो चाहिँ त पुरा, ए यो अर्को चाहिँ त पुरा ठुलो भएछ हो रहेछ।
उ त्यो माथि भाइले भाइवाले दिएको नि सानो पल्लो छोरा झन्डै फुस्की गयो नि, फेरि यहीँ फर्काइ लिएर आएको।
ए अँ मल्खु खाएर हेर्नु सबै गजङ गिजङ गोप्रेछ। कस्तो घिन लाग्दो अनुहारभरि लागेछ। तिनजना सँगै सुत्छ मिल्छ आपा?
ऊ त्यो बिचमा सुत्छ पल्लो छोरा।
आछि हो रहेछ। बजारबाट ल्याएकै सुँगुर राम्रो हुँदो रहेछ, नाम्चीबाट ल्याएको पुरा ठुलो भएछ।
यो पनि भर्छ बिस्तारै बिस्तारै आउँछ,
यो चाहिँ नामलुङबाट ल्याएको नि त दुइटै।
लामो छ नि यो।
हिँड्नु नसक्दो रहेछ, हेर्नु न सुल्केर। आज्ञाको ठुलो भयो है पिङ्क चाहिँ।
अनि हाम्रो त योभन्दा पनि ठुलो छ।
ला अँ आज्ञाको त पहिल्यै नै ठुलो छ नि। पानी पर्यो।
अब 3 महिनामा त्यो पास पुग्छ। अब 3 महिनामा त्यो पास पुग्छ।
अँ निकै ठुलो हुने रहेछ 3 महिनामा
अब यहाँ बार्नुपर्छ, यो चल्नु दिनु हुँदैन।
बेसी। अब पहिला एकखेप के हो बहिनीले साइलीको नामको सुँगुर नबोरेर है। त्यही त, त्यसले त आमामामा।
यहाँ पनि यो पनि मेरै हातका मेरै मैले स्याहारेको मात्रै हो।
अँ अब तपाईँ स्याहारेन, केटाकेटीले त के स्याहार्थ्यो होला।
नभए त अरूले त अरूको नाम लागेर जान्छ डाँडा काट्न।
मजाको छ है मेरो मैत्र गाउँ।
अनि तपाईँ र मेरो चप्पल चाहिँ एउटै छ चप्पल हो
ला चप्पल अँ तपाईँ र मेरो सेम रहेछ। जाउँ तल आइज।
यस्तो पाइनँ मैले।
यो बाछा आमा मरेको बाछा हो।
आमा मरेको बाछा।
उयो रातो चाहिँ यो माथि भाइको 1.5 महिनाको दुध खानु,
ए हो त साँच्ची नै है, माउ मरेको यो बाछाको।
1.5 महिना
कस्तो बस्नु भएको आपा भुइँमा भ्यात्तै?
1.5 महिना भएको बाछा बिहा 1.5 महिना भएको चाहिँ मरेको आमा।
उयो कालो अँ अरे अझै।
यो चाहिँ हिजो अस्ति साटेको मैले धार्मी थियो नि, धार्मी चाहिँ उता यो राम्रो छ गाई।
अँ यो राम्रै रहेछ।
यो गाई चाहिँ पर जालीपुरबाट ल्याएको, आमा चाहिँ जालीपुरबाट ल्याएको, जालीपुरको बाछा हो।
जालीपुरको।
यसको आमा यहाँ तल छ नि, ओमप्रकाशले ल्याएको थियो। अन्त तल गैरीको प्रेमले दिएछ, प्रेमको बाद चाहिँ मैले फर्काएर ल्याएको थिएँ साथी राखेर।
ए ला म अघि बिहान ला। कसको हो नि हो?
ओ
ए नाति केटा। ए बाजे बाजे र नाति केटा।
ए सानो बहिनी पनि आएको।
ला
नातिनी नि अघि आइपुगिरहेको छ जारङमै, उतै माउलीमा बसेर पढ्दैछ त्यहाँ।
के भन्छ
ए
आमा चाहिँ राम्रो छ,
गुरु होइन यो रातो त केटी हो?
भासी हो।
ए
अम्लेट छ नि आम्ले
नानु के खाएको?
त्यसको आमा चाहिँ मरेको होइन?
हो त, 1.5 महिना पनि पुगेको थिएन नि बिहा।
अँ यो रातो चिनको आमा मरेको छ।
दुध खानु पाएन, नभए राम्रो छ नि त।
अँ आजले माथि अलैँची हेर्नु हिँड भन्दा आजले म सुँगुर हेरेन भनेर गाली गर्दैछ कि, अन्त सुँगुर हेर्नु आइदियो।
तान्नुपर्छ आज
हो कान तान्छ। जाउँ जाउँ। आजको यहाँ अलैँची बारी साँप हुँदैन, अलैँची रोप्नु भएको छ अरे कि
साँप हुन्छ यति बेला त हुँदैन, हुन्छ त्यति बेला हुन्छ त, निस्किँदैन क्या
निस्किँदैन।
बेलुकाको पत्याउँदै लगायो।
हेर्नुहोस् त भाइ, ए बाहिर बहिनी यति चलिए। अन्त अलैँची अब अदुवा रोपेको हुन्थेछ त अन्त यहाँ त।
हुन्थ्यो त त्यो यहाँ त्यतिको
ओ भएछ त यतिको त।
यहाँ।
अँ ए हो रहेछ, बारीमा सबै अलैँची लाउनु भएछ आपाले। अलैँची राम्रो आएछ त आपाको त। ए अन्त ओखरको बोट है यो, ओखर पुरा छ होला है।
आइछ है भुइँभरि
योपालि झरेन कुनै के भयो,
अलिक छिपेन होला, अलिक छिपेन होला।
लुगा चाहिँ रहेछ।
त्यो झर्छ नि अब
छिटो छिटो हिँड्नुपर्छ जुगा नचढ्नुको लागि हो भने।
छैन
अलैँची राम्रो रहेछ त। यहाँ चाहिँ पानी अलिअलि छिपछिप निस्किन्छ त, त्यही भएर चाहिँ अलैँची राम्रो हुन्छ नि।
अब अलैँची फर्किएको होला,
फर्किएको राम्रो रहेछ त। उफ कहाँ अलैँचीको
धान छ है तल टिपेर आएछ। 1 केजी जस्तो,
होइन, अलैँचीको दाना पनि टिप्यो।
1 केजी जस्तो सब बोक बनाएको,
हो
कता छिप्पिँदो रहेछ।
यहाँ पहिला गाई गोठ थियो त, गाई माउ मरेकोदेखि के जति तल बाछा पुऱ्याएको छ। अन्त गाईहरू चाहिँ माथि, अझै हाम्रो कान्छा भाइहरू चाहिँ माथि पनि छ नि, जमिन घर पनि छ कि, माथिपट्टि बस्नुहुन्छ होइन भाइहरू र भरि। अन्त यहाँ चाहिँ जस्ट बाछाहरू मात्रै छ। त्यो आज बर्थडे भएको भाइको नानीको आप्पाहरू चाहिँ आमाहरू चाहिँ माथि बस्छ नि त, माथिल्लो घर। अन्त ए अँ त्यस्तोमा चाहिँ राम्रो फलेको थियो होला हो आपा।
1 केजी जस्तो
1 केजी जस्तो थियो जम्मा गरेर। औ काँटी छैन कि आपा यतातिर पनि?
छैन यहाँ त।
खाली खुट्टा हिँड्नु भएको घोच्छ है।
खाली खुट्टा त हिँडिरहेछ आज, हेर्नु न।
यहाँ बोट बनाउनु गएको छ मेरो।
पम्सीको बोट, पम्सीको बोट टोपी साडी लगाएको।
जङ्गली पम्सी रहेछ हौ।
किन बोट लगाउनु गएको।
अब यो जङ्गल ए ग्यालेन्डरको बोट है, ठुलो खालको ग्यालेन्डर।
हो त ठुलो
ला डन्डा के को अन्डा?
खोइ
ए जङ्गली जनावरको ओथर होला न, हेर्दै होस् ते, चलाउनु हुँदैन, छोडिदिनु।
चलाउनु न।
के को बोट कस्तो मिठो बन्छ त आज।
पहिला सुँगुरको खोर यहाँ राखेको थियो, गाई यहाँ थियो, अहिले फल्दैन होला।
फल्यो यो, कस्तो मिठो हुन्छ यो।
मलाई त ठप ठप कस्तो पो लाग्छ, मिठो लाग्दैन यो त।
यो काठ काटेपछि बाछा यहाँ ल्याउने गोली बनाउने
के हो? ग्राइन्डरको
यहीँ ल्याउनु नि बाछा।
फर्काएर
ग्राइन्डर के
अब खाली खुट्टा हिँड्छ, अन्त तपाईँ काँटीले घोचेको नि खुट्टा।
माथि बाँसको भित्र त्यो चरा हुन हेर्नु। त्यो अर्को त कुहिएको होइन कि मैले दिएको छु यो।
अघि पाएको अखर हो ए हो, अझै छिप्दैन होला हौ यतातिर।
आज जम्मै रोप्यो।
अन्त
आज त्यस्तो पक्छ फेरि आउँदैछ।
अनि मेरो तल गएको थियो
अँ अँ सधैँ हुँदैछ यता उँधो आएको चाहिँ। आइहाल त्यहाँ मिस्त्रीलाई देखाउनु।
ओ कान्छी फेरि भुक्यो।
आन्टी
यो सिलिङ भएको
यहाँदेखि यस्तो घुमाएर लग्यो, त्यहाँ त पर्दैन रहेछ हो।
अझ खुट्टा खोज्छ है यहाँतिर चाहिँ।
अन्त तल पनि परेन,
पर्दैन नि, सानो पार्सन जान्छ त्यो झुरी परेपछि।
कान्छी किन भुकेको?
बुकुस् न बुकुस् न बुकुस् न, छोड्दैन।
तपाईँको यहाँभित्र त पार्टिसन भयो
एकमा कबेना चिनेर
मलाई चिन्छ त्यहाँ, चिन्नु पर्ने।
होइन, यहाँ त ब्ल्याङ्क भयो नि त। यो डाङडुङ
What? Sho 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 कान्छी सो, कम कम कम, कान्छी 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 कान्छी।
कति रहेछ अन्त? कहाँ ठोक्नुपर्छ हुँदैन। 4 फुट 4 फुटको आए पनि 4 4 16 चिर्नु पर्ने रहेछ है। यो 7 फुट छ होइन, यता बिचमा कति छ?
आगे चाहिँ लुगाउन।
यो त अन्त 14 25को हो कि, अब यो नाप्नु पऱ्यो नि।
होइन नि, यहाँदेखि यता नाप्नु पऱ्यो नि, यहाँदेखि यता
तर 14देखि नाप्नु पर्छ ऊ चाहिँ तल।
होइन। त्यो कुरा मैले बुझेँ कि तपाईँको यो जम्मा कोठा भयो।
ए यो सिलिङ
यो यहाँदेखि उता 4 फुट आयो भने 4 फुट यहाँ आउँछ।
हेर्नु न केटाकेटी फोनमा बिजी। सेचुङ सेचुङ, why so busy?
कुखुरा भयो कि पस्छ।
पस्यो होला नि। सबै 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 बिजी। ऊ हेर्नु न, छि के थियो चली लसुन के गर्ने मसरुम। यहाँ चाहिँ के के पाक्दैछ अरे? यो चाहिँ चिकन हो,
एकपट्टि डग, एकपट्टि चिकन।
यो हाँस। यहाँ चाहिँ हाँस पाक्दैछ अरे, यहाँ चाहिँ यहाँ चाहिँ हाँस पाक्दै, यहाँ चाहिँ डक पाक्दैछ अरे, यहाँ चाहिँ चिकन पाक्दैछ अरे साथीहरू हो।
डियुसिके डग है, तर डिओजी डग होइन, डियुसिके।
मैले क्लिक गर्नु पाइनँ नि, म माथि कि आपासँग गाईकोमा गएको थिएँ त, त्यो भएर चाहिँ मैले हाँसको चाहिँ क्लिक गर्नु। सुँगुर कुखुरा त देखेकै हो होइन, मलाई हाँसको चाहिँ यसो गर्नु मन परिरहेको थियो कि बट पाइनँ, ढिलो भयो। हाँसको मासु द्याट आमा बस्तीको डल्ले हाँस है।
बस्तीको त एकदम दामी।
यता हेर्नुहोस् त,
आँखा चाहिँ
मौरी के पऱ्यो त्यो मौरीको नाम?
ल सप्राङ सप्राङ
परिङ्गर होइन हौ, सप्राङ। सप्राङ मौरीले मेरो भाइलाई मोटायो आज।
आँखा एकपट्टि बन्द।
लाक्पा खेल्नु गएको जस्तो भएछ। ओ यो त कहाँको चिल्ली पो त?
यो चाहिँ
अँ म त फर्स्ट टाइम देखेको यो त, नभए मैले टिभीमा मात्रै देखेको। के भन्छ त यो आकारको नाम?
जानमारा खोर्सानी,
ज्यानमारा खोर्सानी अरे।
अब डरलाग्दो।
अँ कस्तो कस्तो पिरो हुँदो रहेछ, पिरो हुँदो रहेछ।
पुरा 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 पेमान ल्याएको रहेछ हौ।
कहाँबाट पाएको? अँ
यसको चाहिँ यो थियो भने चाहिँ
यो बिउ राख्दैछ,
ल
होइन, यस्तो रोप्नु चाहिँ है अलिक हुँदैन, भित्र कलिलो हुन्छ, बाहिर पाइनु उयो रातो देख्छ कि
यो बिउ राख्दा हुन्छ यसलाई? होइन, यतिकै राखेको छु।
यो छिप्पेको छैन होला हौ।
होइन,
छिपेको छैन।
लैजान बहिनी, तँ लगेर लागेर राख्न बहिनी, लैजान छे लैजान हौ।
यो बिउ यहाँ लाँदैन, घर गएर खर्सानी लगाउनु पो बाँझो हुन्छ।
आमा नभएको कुरा। छुर्पी अचार बनाउनु नि।
मेरो किचन चाहिँ यता छ है, उनीहरूको सबको किचन यता रहेछ हो, मेरो किचन चाहिँ यता छ।
अँ हाम्रो भाइको चाहिँ स्पेसल किचन पर छ अरे, यता चाहिँ लेडिजहरूको लागि किचन अरे नि त। हाम्रो भाइको चाहिँ स्पेसल किचन छ नि यहाँ। लाइट पनि छैन क्या मेरो भाइको किचनमा त।
लाइट छ कहाँ पो कहाँ राखेको?
ए छ।
मेरो किचनमा चाहिँ भर्खर आगो लाइट कहाँ गयो
मेरो भाइको किचन त के छ र अँध्यारो रहेछ।
अँध्यारोमा।
के पकाएको तपाईँ चाहिँ यहाँ चाहिँ एक्स्ट्रा?
यहाँ चाहिँ मैले तपाईँको चिकनको यो कर्ची मर्ची एकदम पिरो टक्कै।
कर्ची मर्ची। ओके ओके ओके, देख्दैन भाइ, छोडिदिनुहोस्।
लाइट कहाँ
लाइट अन गर्नुपर्ने रहेछ। अँ यहाँ चाहिँ हाम्रो भाइको किचन अरे एक्स्ट्रा।
आँखा बन्द छ, एउटा आँखाले देख्छ बन्द भयो।
साप्राङले ढुट्टो पारेछ नि आपा। अब चप्पल लाउनुहोस् न आपा, खुट्टा धुनुहोस् त।
चलाइदियो।
जाने मामासँग जाने?
जान्दैन।
आपाची र मम्मी चाहिँ फर्केको। ल ल भाइ नाम बिस्तारै जानुहोस् ल। आपाची र मम्मी फर्केको, छोरा चाहिँ यहाँ बस्छ अनि अनि चाहिँसँग। ल भाइ गुड नाइट। ल ल ल भाइ। राति पनि नछोडेको, सबैजना यहाँ पो रहेछ। लु के भएको हो रहेछ, पैसा मारा।
पैसा मारा
भाइहरू फर्किँदैछ लु बाबाई अरे।
ल ल
आज तास खेल्नु पायो नि त। ल ल
धन्यवाद खाना पकाइदिएकोमा।
ल्या उयो हेर्नु न।
ठ्याक्क
के हो जोकर चाहिँ
मिठो मिठो खाना दिनुभएको।
के ब्याग हो यो होइन?
लामाले
कति हो सोध्छु आमा, कति हो पैसा चाहिँ चेन्ज 100।
आमा 54 भयो हो। आपा भएछ।
पर आन्युको रक्सी बेचेको। म गएको सुत्नु, जानुहोस् ल तपाईँ माथि। अँ तास खेल्नु गएको एकछिन। तपाईँ बेडमा बस्नुहोस् ल। अब म पनि खेल्छु उनीहरूसँगै खेल्छु है, म पनि खेल्छु। योमा म
छैन छैन,
एउटा
ऊ हेर्नु न।
अनि मेरोमा पनि एउटा
10 गाटे 9 मात्रै लाग्यो।
साथीहरू गुड नाइट है। म पनि अब एकछिन आमाहरूसँग आपाहरूसँग सबैसँग एकछिन टाइम पास गर्छु है। अनि आजको मेरो ब्लग कस्तो लाग्छ तपाईँहरूले हेरेर यसो कमेन्ट गरिदिनुहोस् होला है। ल त सबैजनालाई बाई बाई, गुड नाइट। अब मेरो पनि स्टार्ट हुन आँट्यो यहाँ।